मुनिवर, हे मुनिवर, हजुर विराजमान हुनुहोस्।
स्वागतम मुनिवर, हजुरलाई पनि यो यज्ञमा स्वागत छ।
अवश्य गुरुदेव।
ल प्रजापति, अब आसन ग्रहण गर्नुहोस्। अब कार्यलाई अगाडि बढाउनु पर्छ। अब दीप प्रज्वलन गर्नुहोस्।
हे गुरुदेव,
भाग्य होस् प्रजापति।
हजुरलाई त मेरो प्रतिज्ञा थाहा नै छ।
एकछिन महारानी।
आज म शिव बिनाको यज्ञलाई सम्पन्न गर्न जाँदैछु।
अवश्य प्रजापति, हजुर निश्चिन्त रहनुहोस्।
हे गुरुदेव, यदि कुनै पनि मन्त्रोच्चारण गर्दा कुनै पनि पृष्ठमा त्यस शिवको नाम देखियो भने त्यो पृष्ठलाई बरु च्यातेर जलाइदिनुहोस्।
अवश्य पनि प्रजापति, मैले बुझेको छु यो हजुरले यज्ञ गर्नुको उद्देश्य हामी सबै गुरुहरूले बुझेका छौँ। यो बृहस्पति सब नाम गरेको यज्ञको मुख्य उद्देश्य पनि हामी सब बुझिसकेका छौँ।
अवश्य गुरुवर।
त्यसैले विलम्ब नगरौँ, उचित मुहूर्त बित्न लागिसकेको छ।
जो आज्ञा प्रभु,
त्यसैले अब अग्नि प्रज्वलन गरेर आजको कर्मलाई अगाडि बढाउँ। दीप प्रज्वलन गर्नुहोस्। हरे ओम स्थिरो भव विड्भङ्गासुर्भव वाज्यर्भव पृथुर्भव सुखदस्तमग्निपुरीकवाहन ओम दीपनारायणाय नमः। ल अब गणेशजीको ध्यान गर्नुहोस्, हातमा फुल लिनुहोस्। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः। ल गणेशजीलाई चढाइदिनुहोस्। वरुण कलशहरूलाई पनि यसो आह्वान गरिदिनुहोस्। ल अब यज्ञको आह्वान गर्नुहोस्। ओम महा ल आवाहयतं पुरुषं महान्तं सुरासुर वन्दित पाद पद्मं ब्रह्मोदयस्य मुखे वसन्ति प्रविष्ट कुण्डेश्वर लोकनाथम ओम यज्ञ नारायणाय नमः। ल प्रजापति, अब स्वाहाको कर्म सुरु हुन्छ। हवन चरु घिउ चरु आदि इत्यादि सम्पूर्ण तयारी बनाइदिनुहोस् र हजुर पनि स्वाहाको उच्चारण गर्दै अब हवनको कार्य अगाडि बढाइन्छ।
जो आज्ञा गुरुदेव।
ओम गणपतये स्वाहा, ओम विष्णवे नमः स्वाहा, ओम नवग्रहेभ्यो नमः स्वाहा, ओम सूर्याय स्वाहा, ओम चन्द्रमे स्वाहा, ओम यज्ञनारायणाय स्वाहा, ओम प्रजापतये स्वाहा, ओम सूर्याय स्वाहा, ओम शनिश्चराय स्वाहा, ओम हेमाय स्वाहा, ओम इन्द्राय स्वाहा, ओम वरुणाय स्वाहा, ओम विष्णवे स्वाहा, ओम शिवाय स्वाहा।
स्वाहा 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 स्वाहा। हे गुरुवर, आज मैले भन्दा भन्दै हजुरले यो के गर्नुभयो?
गल्ती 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 भयो प्रजापति, किनकि यो पानो पल्टाउनु पर्ने मिस्टेक भयो, गल्ती भयो, माफ पाऊ।
गुरुदेव, कतै हजुरको यो गल्तीले मेरो प्रतिज्ञा पूर्ण नहुने त होइन?
होइन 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 होइन, त्यो हुन सक्दैन, हामी यसलाई सुधार गरिहाल्छौँ, होइन गुरुदेव? ओम विष्णवे नमः स्वाहा, ओम प्रजापतये नमः स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा।
पिताश्री प्रणाम, माताश्री प्रणाम।
ओहो छोरी सती, तिमी आयौ, आऊ बस।
माताश्री, बस्नका निमित्त यहाँ आएकी होइन, म त हजुर अनि पिताश्रीसँग केही प्रश्नका जवाफहरू चाहन्छु।
के भन्दैछौ छोरी सती, कस्तो प्रश्नको जवाफ चाहन्छौ तिमी?
माताश्री, यति विशाल यज्ञको आयोजना हुँदा अनि सम्पूर्ण देवी देवताहरूलाई निमन्त्रणा गर्दा केवल मलाई र मेरो भोलेनाथलाई मात्र किन निमन्त्रणा भएन?
सती, मैले त तिम्रो पिताश्रीलाई भनेकै हो, तर उहाँले मेरो कुरा सुन्नु भएन।
माताश्री, म पनि पिताश्रीकै अंश हुँ। पिताश्रीलाई पनि थाहा छ म कति जिद्दी छु भनेर। पिताश्री,
म अहिले यज्ञमा व्यस्त छु, बस कतै।
पिताश्री, मैले माताश्रीसँग पनि निवेदन गरिसकेँ। म यहाँ व्यसनका निमित्त आएकी होइन, म केवल हजुरबाट केही प्रश्नका जवाफहरू चाहन्छु।
हे छोरी, हे सती, तिमीले देखिरहेकी छौ गुरुजनहरूले मन्त्रोच्चारण गरिरहने भएको छ। म होम होमादि कार्यमा व्यस्त छु। अहिले नै तिमीलाई के इच्छा जान्ने जिज्ञासा भयो? केही क्षण धैर्य गर, म आइहाल्नेछु।
पिताश्री, मैले देखिरहेकी छु, त्यसैले यो यज्ञभन्दा महत्त्वपूर्ण मेरो जवाफ छ।
हे सती, तिमी कुरा बुझ्दिनौ। भन्दैछु म यहाँ यज्ञमा व्यस्त छु, फेरि पनि तिमी यहाँ मलाई यज्ञमा विलम्ब गर्दैछौ।
पिताश्री, म त केवल हजुरसँग केही जवाफहरूका निम्ति आएकी छु।
यस्तो अवस्थामा तिमीलाई के को जवाब चाहियो? कहीँ
यति विशाल यज्ञको आयोजना जहाँ स्वयं विष्णुदेव ब्रह्मादेव विराजमान हुनुहुन्छ, साथै सम्पूर्ण 33 कोटी देवी देवताहरूको आगमन भएको छ र सम्पूर्ण मेरा बहिनीहरू पनि निमन्त्रित छन्। केवल मलाई र मेरो भोलेनाथलाई मात्र किन निमन्त्रणा भएन पिताश्री?
हे सती, हे मेरी छोरी, तिमी किन चित्त दुखाउँछौ? तिमीलाई निमन्त्रणा नगर्ने मेरो कुनै गलत आशय होइन। तर सुन सती, म यो यज्ञको मेरो प्रतिज्ञा छ। म यो शोभायमान यज्ञमा तिमीलाई नबोलाउने होइन, तिम्रो पति आउने डरले मैले तिमीलाई निमन्त्रणा दिइनँ। सुन, म यो यज्ञमा कहीँ पनि तिम्रो पति आओस् र मेरो यो यज्ञलाई मेरो अशोभनीय भएको म देख्न चाहन्न छोरी।
यो के भन्दै हुनुहुन्छ पिताश्री? हजुर भुल गर्दै हुनुहुन्छ। जहाँ जुन यज्ञमा भोलेनाथको भाग छैन त्यो यज्ञ त सफल नै हुँदैन पिताश्री।
सती, तिमीले यो अधिक उच्च कुरा गर्यौ। तिमीलाई थाहा छ त्यो तिम्रो पति भन्ने कुनै यज्ञको फलदाता होइन। अघोरी त्यो दिगम्बर सधैँभरि हेर नशा भाङमा व्यस्त रहन्छ।
हजुर भुल गर्दै हुनुहुन्छ पिताश्री, अझै पनि केही बिग्रेको छैन। शीघ्राति शीघ्र भोलेनाथलाई निमन्त्रणा पठाउनुहोस्।
जस्ताको जुठो खायो सङ्गत पनि त्यस्तै हुन्छ र आचरण पनि त्यस्तै। सुन सती, पुत्री त मेरो होस्, तर त्यो अघोरीको जुठो र सङ्गतले गर्दा तेरो मति भ्रष्ट भइसकेको छ, भ्रष्ट। त्यो तेरो पति कुनै देवता होइन, तेरो पति त केवल त्यो आडम्बरी हो, त्यो दिगम्बर, त्यो भूत प्रेत पिशाचसँग खेल्ने त्यो त एक दुष्ट हो।
बस दैत्य बस, मेरो स्वामीको बारेमा योभन्दा बढी निन्दा म श्रवण गर्न सक्दिनँ। मेरो पिताश्रीको ठाउँमा यो बकबक गर्ने जिब्रो अरू कसैको भएको भए थुनेर फालिदिन्थे।
दुष्टिनी, आज आफ्नो पिताको सम्मान गर्नुपर्ने यी जीवबाट अपमान गरिरहेका छन्। यतिका सभामा, यति महान अनुष्ठानमा आज आफ्नो पिताको तैँले अपमान गरिस्। सुन, ध्यान दिएर सुन, कान खोलेर सुन, तेरो पति भनाउँदो त्यो दुष्टको लागि यो मेरो जीवनभर सधैँभरि निन्दा मात्र हुनेछ। तेरो पति सम्मानको होइन, निन्दाको योग्य छ, निन्दाको योग्य, बुझिस्? अघोरी हो, पाखण्डी हो, तेरो स्वामी सधैँभरि दुष्ट नै हो। जा, जे गर्न सक्छस् गर, तर तेरो स्वामी र तँलाई यो यज्ञमा कुनै पनि स्थान छैन। जा गइहाल। क्षमा गर्नुहोस् गुरुवर, केही क्षण यज्ञ विलम्ब हुन गयो।
होइन प्रजापति, अब कार्यलाई अगाडि बढाऊ, विलम्ब। ओम स्वाहा
आज मलाई आफ्नो पितालाई पिताश्री भन्न पनि लाज लागिरहेछ।
स्वाहा
भोलेनाथले त मलाई नजाऊ, त्यहाँ तिम्रो अपमान हुन्छ भन्दै हुनुहुन्थ्यो,
स्वाहा, ओम स्वाहा स्वाहा।
तर मैले नि उहाँको केही वचनलाई मानेन।
गुरुदेव, कतै प्रजापतिले यो अनिष्ट भन्न खोजिरहेको त छैन।
मलाई माफ गरिदिनुहोस् अब हजुरको निन्दा भएको यो अपवित्र शरीर, यो अपवित्र कान लिएर म कैलाश कसरी जाउँ? यो दक्षसँग सम्बन्धित भएको शरीरलाई उहाँले त कति मायाले पुकारा गर्नुहुन्छ, हे दक्षायणी, हे दक्ष नन्दनी भनेर यो दक्षसँग सम्बन्धित मेरो नामलाई पुकारा गर्नुहुन्छ। तर म त्यसको लायक नै छैन। मलाई माफ गरिदिनुहोस् भोलेनाथ। तर म पनि हेर्छु भोलेनाथको भाग बिनाको यो यज्ञ कसरी सफल हुन्छ।
ओहो होइन, यो के हुँदैछ?
ओम नमः शिवाय,
घोर अनर्थ हुँदैछ नि आज।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
अरे ओहो मुनिवर, माता सती
नारायण नारायण नारायण।
स्वाहा
ओम नमः शिवाय, ओम नमः शिवाय,
यो के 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 देख्दैछु?
स्वाहा
माते,
ओम नमः शिवाय, ओम नमः
स्वाहा। अरे
माते,
शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यो के भइरहेको छ? नारायण नारायण नारायण।
मलाई माफ गरिदिनुहोस् भोलेनाथ।
गुरुवर, यो नारायण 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 नारायण। यो के देख्दैछु? नारायण नारायण नारायण। माते, नारायण नारायण नारायण। माता सतीले प्राण त्याग गर्नुभयो।
घोर अनर्थ, घोर अनर्थ,
नारदजीले अब यो समाचार भोलेनाथलाई लिएर
घोर अनर्थ,
नारायण नारायण नारायण। यो के भयो? यो के अचम्म भयो?
घोर अनर्थ।
यो समाचार त भोलेनाथै सुनाउनै पर्यो।
प्रजापति, होइन यो के हुँदैछ?
नारायण नारायण नारायण।
घोर अनर्थ।
भोलेनाथ,
अनर्थ भयो भोलेनाथ, अनर्थ भयो।
नारायण नारायण।
तपाईँहरू किन यसरी आत्तिँदै आउनु भएको छ मुनिवर? के भयो नन्दी?
भोलेनाथ, भोलेनाथ, खै हामीले कसरी कसरी
भन्नुहोस्,
प्रजापति ठिक छ मुनिवर, अब कसो गर्ने होला?
व्यक्त गर्न सकौँ? भोलेनाथ, माता सतीले त्यो दुष्ट दक्षले हजुरलाई निन्दा गरेको।
के भन्दै हुनुहुन्छ? खुलस्त भन्नुहोस् मुनिवर, के भयो?
भोलेनाथ, त्यो दुष्ट दक्षले हजुरको निन्दा गरिरहेको थियो। त्यस यज्ञमा त्यो माता सतीले हजुरको निन्दा गरेको सहन नसकेर हवन कुण्डमा आफ्नो प्राण त्याग गर्नुभयो भोलेनाथ।
प्राण त्याग गरिने सतीले
हो भोलेनाथ, घोर अनर्थ
भोलेनाथ,
दुष्ट दक्षको अपमान सहन नसकेर मेरी सतीले प्राण त्यागी।
भयो भोलेनाथ।
अवश्य भोलेनाथ, अवश्य।
नन्दी भृङ्गी,
भोलेनाथ,
यो के सुन्दैछु म?
हो भोलेनाथ,
यो कसरी सम्भव छ? सारा वृत्तान्त सुनाऊ मलाई।
मुनिवर सत्य बोलिरहनु भएको छ। जब हामीले माता सतीलाई आफ्नो घरसम्म पुर्यायौँ, यज्ञ भइरहेको थियो र दक्ष प्रजापतिले हजुरलाई तुच्छ शब्दले गाली गरिरहेका थिए। त्यही गाली सहन गर्न नसकेर माता सतीले आफ्नो प्राण त्याग गर्नुभयो भोलेनाथ।
ओ भोलेनाथ, दुष्ट दक्ष, आज तेरो नाश नगरी छोड्ने छैन मैले। आज मेरो साथीको प्राण त्याग तेरो कारणले भएको छ।
आज्ञा होस् भोलेनाथ,
वीरभद्र,
आज्ञा होस् भोलेनाथ,
सुन वीरभद्र, जाऊ दक्षको यज्ञ स्थलमा गएर त्यो यज्ञ विध्वंस गरेर दुष्ट दक्षको नाश गरेर आऊ।
जो आज्ञा भोलेनाथ।
जाऊ
गुरुवर, अब के हुनेछ?
जाऊ नन्दी भृङ्गी, जाऊ साथी।
माता प्रजापति, अब यसलाई हामी अगाडि बढाउनु पर्छ।
ओहो, घोर अनर्थ, घोर अनर्थ, नारायण नारायण।
अरे दुष्ट दक्ष,
दक्ष, आज यो दुष्ट नगरी छैन।
तेरो घमण्ड, तेरो सीमा नाघेको छ दक्ष। तैँले जुन भोलेनाथको निन्दा गरिरहेको छस्, जुन भोलेनाथलाई अघोरी भनेर सम्बोधन गरिरहेको छस्, तेरो पापको घोडा भरिएको छ। तेरो अन्तिम क्षण आइसकेको छ दक्ष।
तैँले जसलाई भोलेनाथ भन्दैछस् नि, त्यो अघोरी पाखण्डी, तैँले आज मेरो यज्ञमा आएर जुन वितण्डता मचाइस् वीरभद्र, त्यसको दण्ड तैँले अवश्य पाउनेछस्।
मैले दण्ड होइन दुष्ट, तैँले दण्ड पाउनेवाला छस्। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितं नमामि। विनाशकाले विपरीत बुद्धि।
वीरभद्र सुन, तैँले आज जसको सेवा गरिरहेको छस् त्यो सेवा मलाई गर। म तँलाई अखण्ड अखण्ड कुरा दिनेछु, सम्मान दिनेछु। त्यो अघोरी दुष्टको सेवामा त लाग।
अझ पनि समय छ, यस्ता घृणित कुराले मलाई लोभी बनाउन नखोज। तैँले जुन पाप गरेको छस् त्यो क्षमाको लायक त कदापि पनि छैन।
वीरभद्र, मलाई मेरो भन्न गर, म तँलाई जे भन्छस् त्यो दिन तयार छु, तर
मलाई चाहिएको छ तेरो प्राण।
स्वामी, स्वामी, स्वामी,
भोलेनाथको जय होस्। भोलेनाथ,
जय होस् वीरभद्र।
भोलेनाथ, हजुरको आज्ञालाई शिरोधार्य गरेर त्यो दुष्ट दक्ष जसले माता सतीको घोर अपमान गरेको थियो, मैले त्यो दुष्टको प्राण अन्त्य गरेर त्यसको शिर छेदन गरेर एकै कुण्डमा होमिदिएको छु भोलेनाथ।
अवश्य
यसै गरेर अत्यन्तै भव्यताको साथमा जसै गरेर वीरभद्रले दक्ष प्रजापतिको शिरछेदन गरेर आउनुभयो, त्यसै गरेर पुषाको दारी छैन, भृगुको दारी छैन, पुषाको दाँत छैन, ऋषिहरू पनि अङ्गभङ्ग हुनुभएको हो।
ठिक
यति गरेर जब वीरभद्र आफ्ना पार्षदहरूको साथमा साम्ब सदाशिवजीको नगिजमा आउनुभयो, उता दक्ष प्रजापतिकी पत्नी वीरणीले के गर्छिन् त भन्दा आज पतिदेव हुनुहुन्न, मैले नगर्नु है मेरो पतिदेव यो गर्नुहुन्न, साम्ब सदाशिवजीको अपमान गरेको यज्ञ कसै गरेर पनि परिपूर्ण हुँदैन भन्दा मेरो पतिदेवले मान्नु भएन। दुःखको साथमा अहो अब केही गरी हुँदैन भनेर चिन्तन गरेर साम्ब सदाशिवजीको पुकार गर्न लाउनुभयो।
हे भोलेनाथ,
भन वीरभद्र।
दुष्ट दक्षले जुन तरिकाबाट हजुरको निन्दा गरेर यज्ञको शुभारम्भ त गरिसकेको छ, अब पूर्णाहुतिको लागि हजुर नै सो यज्ञको दर्शन गर्नको लागि पाल्नुहोला।
अवश्य अवश्य,
माता वीरणीले पनि हजुरको पुकार गरिरहेकी छिन्, विलाप गरिरहेकी छिन्।
ठिक छ। छिड छिड वीरभद्र, कसैले मेरो स्तुति गरिरहेको छ भने, मेरो पुकार गरिरहेको छ भने, जुनसुकै अवस्था होस्, जस्तो सुकै अवस्था होस्, म उसको पुकार सुन्नलाई अवश्य नै पुग्नेछु। आऊ मेरो साथमा।
हुन्छ भोलेनाथ।
यसै गरेर धुरु धुरु रोइरहेकी आज साम्ब सदाशिवजीको नाम ल्याउँदै हात जोडेर ओम नमः शिवाय ओम नमः शिवाय भनिरहेकी छिन् वीरणीले। साम्ब सदाशिवजी जो दुष्ट किन नहोस्, आफ्नो परम शत्रु किन नहोस्, यदि आफ्नो पुकार गरेको छ भने त्यसको भलो चिताउने आशुतोष भगवान आज उनै वीरणीको नगिज पुग्दै हुनुहुन्छ। बसौँ बसौँ मिलेर बसौँ, के भयो?
भोलेनाथ, हजुर त देवका देव महादेव हुनुहुन्छ। आज एकतर्फ मेरो छोरी सतीको यो योग, अर्कोतर्फ मेरो पतिको वियोग, म यो कसरी सहु भोलेनाथ?
माते, जुन कार्य दक्ष प्रजापतिले गरेको थियो, जुन कर्म गरेको थियो, त्यो कर्मको फल प्राप्त गरेको हो। उसले आफ्नो कर्मको फल प्राप्त गरिसक्यो। त्यसैले विलाप नगर्नुहोस् माते।
भोलेनाथ, मेरो पति त अज्ञानी हुनुहुन्थ्यो, हजुर त ज्ञानी हुनुहुन्छ। म कसरी सहु भोलेनाथ? भोलेनाथ, यदि मेरो स्वामीलाई जीवित बनाइदिनुहोस्, होइन भने म पनि जिन्दा रहन चाहन्न भोलेनाथ।
माते, यो के भन्दै हुनुहुन्छ? हजुर त मेरो माता समान हुनुहुन्छ। आज एउटा माताले मसँग किन यति विलाप गर्नुहुन्छ? हेर्नुहोस् माते, मैले भनिहालेँ नि, आफ्नो कर्मको फल अवश्य नै भोग्नुपर्छ। दक्ष प्रजापतिले त्यही कर्म गरेको थियो र आज फल भोग्दैछ। विलाप नगर्नुहोस्। हजुर भन्दै हुनुहुन्छ दक्ष प्रजापतिलाई जीवित गराइदिनुहोस् भनेर, तर यो कसरी सम्भव छ? वीरभद्रले दक्षको शिर छेदन गरेर अग्निकुण्डमा होम गरिसकेको छ। उसको शिर भस्म भइसकेको छ। शिर बिनाको शरीर कसरी जीवित हुन्छ? भन्नुहोस्, कसरी जीवित गराइदियो म?
भोलेनाथ, हजुर त यो सृष्टिको कर्ता धर्ता हुनुहुन्छ। हजुरले चाहनुभयो भने हरेक चिज सम्भव छ भोलेनाथ।
ठिक छ, हजुरको स्थितिदेखि म प्रसन्न भएँ। वीरभद्र,
आज्ञा होस् भोलेनाथ।
जाऊ, यज्ञको अन्तिम समयमा बलिको लागि तयार पारेको बोको छ, त्यसैको शिर छेदन गरेर लिएर आऊ।
जो आज्ञा भोलेनाथ।
जसले पशुतुल्य व्यवहार गर्यो उसको शिर त पशुको नै हुनुपर्छ। माथि जीवित त अवश्य नै गराइदिनेछु, तर पशुतुल्य कर्म गरेको हुनाले पशुको शिर ल्याएर छोडिदिनेछु।
भोलेनाथ, मैले बलिको लागि तयार पारेर राखेको त्यो बोकाको शिर लिएर आएको छु।
ठिक छ वीरभद्र, तिमी जोडिदेऊ, म प्राण दिनेछु।
भोलेनाथ, मैले शिर जोडिदिएको छु, अब हजुर प्राण दिनुहोस्।
अवश्य मैले प्राण दिएँ। उठ दक्ष।
भोलेनाथ, हजुरको यो उपकार म कहिले बिर्सिने छैन।
माते, यो उपकार होइन, हजुर त मेरो माता हुनुहुन्छ। एउटा माताको आज्ञा मैले कसरी नकार्न सक्छु? हजुरलाई माता मानेर हजुरको आज्ञा मानेको मात्र हो, तर दक्षले गरेको पापको सजाय यति मात्रै होइन। जानुहोस्, हजुरहरूले यज्ञ सुरुवात गरिसक्नु भएको छ, अति अवश्य नै गर्नुपर्छ। दक्ष, जाऊ, यज्ञ पूर्ण गर। वीरभद्र,
होस् भोलेनाथ।
तिमीहरूले आज मेरा सम्पूर्ण कार्य पूर्ण गर्यौ। म प्रसन्न छु तिमीहरूसँग। जाऊ, कैलाशमा जाऊ।
जो आज्ञा भोलेनाथ,
जबसम्म म कैलाश आउने छैन तबसम्म कैलाश दरबारको रक्षा गर। जाऊ।
जो आज्ञा भोलेनाथ।
पशुपति, कैलाशका सारा गणको गणपति तिमीहरू हुनेछौ।